भोलिपल्टको घुसपेटबाट सिस्टम नै बदलिदिन्छु भन्ने शक्ति गयो कि। अघिल्लो दिन जेनजीको रिभोल्युसनले चाहिँ यो सिस्टममा यो रिफर्मेसन गर्छु, यो माग राख्छु, यो गभर्मेन्टलाई हाम्रो माग पुरा गर्ने बनाउँछु, सोसल मिडिया ब्यान गर्न दिन्न, अब मोनिटाइज गरेर फेसबुकबाट 2-4 रुपियाँ कमाउनुपर्छ, कन्टेन्ट क्रिएट गरेर त्यसलाई युट्युबमा डिफ्रेन्ट सोसल मिडियामा धेरै भ्युवर्स गराएर पनि म टिक्न सक्छु भन्ने एउटा पुस्ताको रोजीरोटी नै रोक्दै थियो नि त सोसल मिडिया ब्यान गरेर, होइन त? उनीहरू त यो कुरा हामी गर्न सक्छौँ, यसलाई चेन्ज गराउन सक्छौँ भनेर अर्गनाइज भएको थिए। त्यही भएर त्यो प्योर पनि थियो, त्यसमा एन्टी करप्सनको कुरा थियो, अपर्च्युनिटी नपाएको कुरा थियो, एकदम भेरी नाइस ब्याकग्राउन्ड थियो, भेरी शालीन मुभमेन्ट थियो। भोलिपल्टलाई छोडेर अझ भोलिपल्ट के के भयो भन्नेतिर भन्दा नि भोलिपल्ट भएका ती सबै विध्वंसकारी कुराहरूको कन्क्लुजनमा हामी जाउँ न। सरकारले राजीनामा दियो, अब को कोले आन्दोलन गरेका हुन्, सरकारवाला को को हुन् त आन्दोलनका भनेर नेपाल आर्मीले खोज्यो। खोज्दाखेरि नेपाल आर्मीले को कोलाई पनि खोज्यो पहिलो दिनमा भन्दा दुर्गा प्रसाईलाई पनि खोज्यो, रवि लामिछानेलाई पनि खोज्यो। हामीले त्यो बिचमा आर्मीले यो दुईजना मान्छेहरूसँग डिस्कसन गर्ने खोज्ने सँगसँगै त्यो बिचका दिनमा हेऱ्यो भने उहाँहरू नै प्रधानमन्त्री बन्ने, उहाँहरूले नै यो मुभमेन्ट चलाएको, कता जेनजी नै उहाँहरूको विङ्स रहेछ भने जस्तो कन्सपिरेसीहरू पनि त ल्याइयो।